Hello and welcome to the new video. हामी आइयु इन्ट्रान्स प्रिपरेसन अन्तर्गतको म्याथमेटिक्स सब्जेक्ट कन्टिन्यू गर्दै गइरहेको छौँ। हाम्रो च्याप्टर म्याट्रिसेस एन्ड डिटर्मिनान्ट्सको हामीले म्याट्रिसेस योभन्दा अघिल्लो भिडियोमा सकेको थियौँ र आज यो हाम्रो अब नयाँ भिडियो भनेको डिटर्मिनान्ट्स हो। डिटर्मिनान्ट्स अब आज हामी यो पनि सक्छौँ, एकदम इजी च्याप्टर, यो पनि म्याट्रिसेसको कन्टिन्यू छ। ल, मैले यहाँ एउटा सुरु गर्दा एउटा ए म्याट्रिक्स भनेर राखेँ। हामीले ए म्याट्रिक्स जहिले पनि ठुलो लेटर क्यापिटल लेटर रिप्रेजेन्ट गर्छौँ र भित्रको यो एलिमेन्टहरू छ A1, A2, A3, A4, A5, A6, A7, A8। यो मैले एउटा इक्जाम्पल अघि एउटा म्याट्रिक्स राखेको छु। डिटर्मिनान्ट भनेको कुनै पनि म्याट्रिसेसको भ्यालु निकाल्नु हो। यसको साइन यसरी हुन्छ। ए को म्याट्रिक्सको डिटर्मिनान्ट चाहियो भने हामी ए को यसलाई यस्तो बक्समा राख्ने गर्छौँ। ल, डिटर्मिनान्ट्स बुझ्दा भन्दा पहिले हामी यो माइनर र कोफ्याक्टर बुझ्नु एकदमै जरुरी छ। ल, माइनर भनेको हाम्रो के हो भन्दाखेरि हामीले यहाँ लेखेको छौँ minor of an element is the determinant left removing the row and column in which the element belongs. यस्तो डिटर्मिनान्ट जुन रो र कलमलाई हटाएर बन्छ, कुनको त कुनै एउटा एलिमेन्टको। जस्तै मलाई A1 एलिमेन्टको माइनर चाहिएको छ भने यो हाम्रो रो हो, यो हाम्रो रो हो, यो हाम्रो कलम हो। यो रो र कलमलाई हटाएर हामीले डिटर्मिनान्ट बनाउँदाखेरि यो रो हटाउँछौँ, यो कलम हटाउँछौँ भने यो बच्छ। के बच्छ? A5, A6, A8, A9। यो भनेको माइनर भयो। माइनर के को माइनर त? Minor of element A1। यसलाई हामी M11 ले पनि रिप्रेजेन्ट गर्छौँ। किन रिप्रेजेन्ट गर्छौँ? किनकि यो कसको माइनर हो त? यो ए म्याट्रिक्सको फर्स्ट रो र फर्स्ट कलममा भएको एलिमेन्ट A1 को माइनर हो, त्यही भएर M11 गरेर पनि डिटरमाइन गर्छौँ। अब हाम्रो अर्को छ कोफ्याक्टर। कोफ्याक्टर भनेको हाम्रो अरू केही होइन, माइनरमा साइन मात्रै लाग्छ। के साइन लाग्छ भन्दाखेरि -1 को पावर I plus जे। जस्तै मैले कोफ्याक्टर अफ A1 लिएँ भने त्यो हाम्रो कुन एलिमेन्ट हो? हाम्रो म्याट्रिक्स भनेको ए हो, एलिमेन्ट भनेको हाम्रो A11 हो। यो भनेको अब -1 को पावर I plus जे भनेको 1 प्लस 1, अनि त्यसको भनेको डिटर्मिनान्ट भनेको त हाम्रो यही हुन्छ, माइनरै हुन्छ, भनेको A5, A6, A8, A9। अब यही भनेको हाम्रो के भयो भन्दाखेरि हाम्रो कोफ्याक्टर भयो, A11 को कोफ्याक्टर भयो। ल, यति हो माइनर र कोफ्याक्टर। हामीलाई डिटर्मिनान्ट निकाल्नको लागि यो एकदमै धेरै इम्पोर्टेन्ट छ है। अब हाम्रो क्यालकुलेसन, हाम्रो डिटर्मिनान्टमा यो क्यालकुलेसन कसरी हुन्छ त हामीले पहिलेदेखि पढेको छौँ। ल, फर्स्टमा हाम्रो टु अर्डरको चाहियो भने हामीले एउटा म्याट्रिक्स ABCD को if determinant निकाल्छौँ भने यसको डिटर्मिनान्ट के हुन्छ भन्दाखेरि हामीलाई अलरेडी थाहा छ, इजी छ, AD minus BC भनेको यो दुइटैको मल्टिप्लिकेसन माइनस यो दुइटैको मल्टिप्लिकेसन है त। यति हो हाम्रो फर्स्ट सेकेन्ड अर्डरको लागि। अब थर्ड अर्डरको लागि स्क्वायर म्याट्रिक्सको हामी योभन्दा बढीको पनि डिटर्मिनान्ट निकालिन्छ, तर अहिलेको लेभलमा हामी थ्री अर्डरको म्याट्रिक्ससम्म मात्रै निकाल्छौँ है त। ल, अर्डर थ्री स्क्वायर म्याट्रिक्स हामीले निकाल्नु पर्यो भने हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा मैले म्याट्रिक्स लिएँ। ल, मैले एउटा म्याट्रिक्स लिएँ ए is equal to, मैले त्यही A11, A12, A13, A21, A22, A23, A31, A32 अनि A33 भन्ने एउटा म्याट्रिक्स लिएँ। त्यसको डिटर्मिनान्ट मैले निकाल्न खोजेँ। ल, यसको डिटर्मिनान्ट अब के हुन्छ भन्दाखेरि हामीले एक्सपान्सन प्रोसेसमा जान्छौँ, एक्सपान्सन गर्नुपर्छ भनेको मैले A11 multiplied by त्यसको माइनर। अब ए को फ्याक्टर हुन्छ खासमा। अब A11 को हामी लिन्छौँ भने को फ्याक्टर भनेको -1 को पावर 1 प्लस 1 भनेको पोजिटिभ हो, त्यही भएर हामीलाई योले काटेर के गर्छ भन्दाखेरि A11 ले हामीले यो रो र यो कलम र यो रो छुटेर यो के भन्छ त A22, यो A23, यो A31, 32 अनि यो A33। अब त्यस्तै कुनै एउटा रो र कुनै या त म कुनै यो रो पनि एक्सप्यान्ड गर्न सक्छु या त म यो कलम पनि एक्सप्यान्ड गर्न सक्छु है त, जे पनि गर्दा भयो। मैले यहाँ रो एक्सप्यान्ड गरेँ। अब 1 2 -1 को पावर 1 प्लस 2 भनेको -1 को पावर 3, 3 भनेको नेगेटिभ, त्यही भएर हामी यो नेगेटिभ लिन्छौँ। A12 अनि यसको अब यो रो अनि यो कलम हट्छ, यो रो अनि यो कलम हट्छ। अनि के भन्छ हाम्रो A21, A31, A23 अनि A33। यो भनेको हाम्रो A12 को आयो। त्यसरी अब 1 प्लस 3 भनेको 4 हो, 1 को पावर 4 भनेको के हुन्छ? पोजिटिभ। भनेको अब त्यो रो, यो कलम र यो रो हटाउँछौँ भनेको A21, A22, A31, A32, यो हाम्रो भयो। यही भनेको हाम्रो अब यसैलाई क्यालकुलेट गर्दा हाम्रो डिटर्मिनान्ट निस्किन्छ थर्ड अर्डरको। यसलाई म के लेख्न सक्छु? A11 into cofactor of A11 plus A12 minus A12 cofactor of A12 plus A13, यो प्लसै हुन्छ खासमा किनकि हाम्रो कोफ्याक्टरमा माइनस आइहाल्छ, प्लस हो, अनि A13 अनि A13 को कोफ्याक्टर है त। यति हो हाम्रो क्यालकुलेसनमा। अब हाम्रो अर्को के छ भन्दाखेरि अब हामी पढ्नेछौँ डिटर्मिनान्ट्स। अब डिटर्मिनान्ट्स भन्दाखेरि हामी केमा जान्छौँ भन्दाखेरि प्रोपर्टिज अफ डिटर्मिनान्ट्स। डिटर्मिनान्टमा सबभन्दा इम्पोर्टेन्ट भनेको प्रोपर्टिज हो। हामीले 12 क्लासमा प्रोपर्टिजहरू पढेर आइसकेको हुन्छ होला, हामीले 12 क्लासमा पढेको होला यो प्रोपर्टिज अफ डिटर्मिनान्ट। अब के हुन्छ भन्दाखेरि हाम्रो यो प्रोपर्टिजले नै हामीले सबै क्यालकुलेसन गर्छौँ डिटर्मिनान्टको। हरेक क्यालकुलेसन हामीले प्रोपर्टिजबाटै गर्ने हो। हामीले अब कम्प्लेक्स कम्प्लेक्स डिटर्मिनान्ट हुन्छ, हामीले प्रोपर्टीबाट त्यसलाई एक्सपान्ड गरेर अनि प्रोपर्टीमा मिलाएर त्यसको एन्सर निकाल्नुपर्ने हुन्छ। त्यही भएर यो डिटर्मिनान्ट च्याप्टरको सबभन्दा इम्पोर्टेन्ट टपिक भनेको प्रोपर्टिज अफ डिटर्मिनान्ट हो। ल हामीले वान बाई वान पढ्नेछौँ है त। If any two rows or columns of a determinants are identical, if any two rows or column of a determinants are identical, then the value of the determinant is 0. यसले के भन्दाखेरि भनेको छ भनेको that is के भनेको छ यसले, एउटा डिटर्मिनान्ट छ यस्तो, ठिक छ, मैले लेखेँ ABC 1 2 3 र ABC जस्तै एउटा आयो। कुनै पनि डिटर्मिनान्टको कुनै दुईवटा रो अथवा कलम आइडेन्टिकल सेम छ भने त्यो डिटर्मिनान्टको भ्यालु 0 हुँदो रहेछ। भनेको यहाँ हाम्रो यो कलम एबिसी छ, यो कलम पनि एबिसी छ, भनेको हाम्रो दुईटा कलम आइडेन्टिकल भयो, त्यही भएर हाम्रो यो डिटर्मिनान्टको भ्यालु 0 हुन पुग्छ। त्यस्तै अर्को प्रोपर्टी भनेको interchanging the rows and columns of the determinant doesn't change the value of determinant। भनेको हामीले कुनै पनि रोज र कलम, जस्तै मैले एउटा यो इक्जाम्पलबाटै सम्झाएँ, ए एउटा डिटर्मिनान्ट मैले निकालेँ A B C D E F G H I एउटा डिटर्मिनान्ट छ हो। अब मैले यसको रो र कलम इन्टरचेन्ज गरिदिएँ भनेको मैले ट्रान्सपोज निकालेँ। रो र कलम इन्टरचेन्ज भनेको त डिटर्मिनान्ट ट्रान्सपोजै हो हाम्रो हो। मैले अब योलाई एडिजी हुन्छ, त्यस्तै यो बिइएच हुन्छ, त्यस्तै यो सिएफ अनि आई हुन्छ, अनि यसको डिटर्मिनान्ट भनेको मैले के गरेँ यहाँ यो कलम यो रोलाई यो कलम भयो, यो रोको यो कलम भयो, मैले इन्टरचेन्ज गरिदिएँ, मैले ट्रान्सपोजको भनेको यसको मतलब के भयो, कुनै पनि म्याट्रिक्स र त्यसको ट्रान्सपोजको डिटर्मिनान्ट इक्वल हुँदो रहेछ है त। हामीले ट्रान्सपोजले केही फरक पार्दैन हो। ओके, अब अर्को हाम्रो 3 नम्बरको एउटा चाहिँ प्रोपर्टी के रहेको छ भन्दाखेरि interchanging any two rows or columns. Interchanging any two rows, हरेक रो या कलम होइन, कुनै पनि दुईवटा रो या कलम हामीले चेन्ज गर्छौँ भने त्यसले डिटर्मिनान्टको साइन चेन्ज गरिदिन्छ। मैले एउटा इक्जाम्पल फेरि लिएँ यहाँ, यसले के भनेको छ भन्दाखेरि एउटा ए is equal to एउटा म्याट्रिक्स छ, मैले लेखेँ यहाँ डिटर्मिनान्ट A1 A2 A3, त्यस्तै B1 B2 B3, त्यस्तै C1 C2 C3 हो। यस्तो गरेँ मैले। अब यसको के मैले लेखेँ, मैले यो एउटा अझै मैले ए ड्यास भन्ने एउटा अझै डिटर्मिनान्ट लिएँ। मैले के गरेँ यहाँ भन्दाखेरि मैले यो सेकेन्ड रोलाई फर्स्ट रो बनाइदिएँ, फर्स्ट रोलाई सेकेन्ड रो बनाइदिएँ। B1 B2 B3, A1 A2 A3, C1 C2 C3 हो। यो दुईटामा के छ, यो दुईटामा के छ, A1 A2 A3, यो भनेको ए भयो हाम्रो। यसमा मैले के गरेँ, यसको रोलाई इन्टरचेन्ज गरिदिएँ, दुईवटा रोलाई मात्रै मैले चेन्ज गरेँ। B1 B2 B3 लाई फर्स्ट रो बनाइदिएँ र A1 A2 3 लाई सेकेन्ड रो बनाइदिएँ। अब यो भनेको माइनस, माइनस हुन्छ। भनेको मैले के भन्न सकेँ भन्दाखेरि यसबाट के बुझ्न सक्छौँ हामी, A is equal to A dash is equal to minus A हुँदो रहेछ। हो कि होइन? माइनस ए हुँदो रहेछ, ए ड्यास भनेको माइनस ए हुँदो रहेछ। ल, यो प्रोपर्टी भनेको हाम्रो एकदमै इम्पोर्टेन्ट प्रोपर्टी रहेको छ है त। दुईवटा मैले फेरि भने यो रिपिट गरेँ किनकि यो एकदम इम्पोर्टेन्ट प्रोपर्टी रहेको छ। दुईवटा रो या दुईवटा कलम इन्टरचेन्ज गर्यो भने हाम्रो अर्को डिटर्मिनान्टमा माइनस थपेर आउँछ। जस्तै मैले यहाँ एलाई माइनस गरेको छु भनेर ए ड्यासको डिटर्मिनान्ट के हुन्छ, माइनस भएर आउँछ। हुन्छ, ल यति कुरा हो। अब determinant of unit matrix is 1, यो एकदम इजी छ। Determinant of unit matrix 1 0 0 1, यो भनेको सेकेन्ड अर्डरको म्याट्रिक्स, या मैले थर्ड अर्डरको लेख्दा पनि त्यही हो, 1 0 0 0 1 0 0 0 1, यो भनेको पनि यसको पनि डिटर्मिनान्ट 1 हुन्छ, यसको पनि डिटर्मिनान्ट 1 हुन्छ है त। ल अब अर्को, if all the elements in any row or column of a determinant is 0, then the value of determinant is 0। यो पनि इजी वाला छ। के छ यसले भनेको भन्दाखेरि कुनै एउटा डिटर्मिनान्ट छ, ए को डिटर्मिनान्ट मैले यहाँ इक्जाम्पलमा लेखेँ भने के छ यसको मतलब भन्दाखेरि मैले 0 0 0 0 omega omega square omega square 1 अनि ओमेगा भनेको एउटा डिटर्मिनान्ट लिएँ भने यसको भ्यालु 0 हुन्छ। किन 0 हुन्छ भन्दाखेरि यसको एउटा कलमभरि नै 0 नै छ हो। यसको मतलब के भयो भन्दाखेरि कुनै पनि रो र कुनै पनि कलमको each and every element कुनै एउटाको पनि रो या कलम पुरै 0 छ भने त्यो डिटर्मिनान्टको भ्यालु पनि 0 हुँदो रहेछ है त। ल अब अर्को 6 नम्बरको, if in any row or column of a determinant a multiple of another row or column is added, the value of determinant remains the same. यो भनेको के भनेको मैले अहिले बुझाइदिन्छु, तर त्योभन्दा पहिले पनि हामीले यो बुझ्न के गर्नुपर्छ भन्दाखेरि यो भनेको हाम्रो एकदमै इम्पोर्टेन्ट रहेको छ। हामीले जति पनि डिटर्मिनान्ट निकाल्छौँ नि कम्प्लेक्सवालाको, सबैमा यो हाम्रो युज हुने हो। जस्तै मैले एउटा ए भनेको डिटर्मिनान्ट लिएँ, इक्जाम्पलवाले A1 B1 C1 A2 B2 C2 A3 B3 C3 लिएँ है त। यो लिएँ मैले एउटा। अब मैले के गरेँ भन्दाखेरि मैले यो थर्ड रोको एलिमेन्टलाई केसँग मल्टिप्लाई गरेर फर्स्ट रोलाई जोडेँ। के गरेँ भन्दाखेरि मैले एउटा अझ डिटर्मिनान्ट बनाएँ A1 plus KA3 B1 plus KB3 अनि C1 plus KC3। अर्को भनेको सब सेम हो, A2 B2 C2 त्यस्तै A3 B3 अनि C3 हो, यो सेम हो। मैले यसमा के गरेको छु भन्दाखेरि row 1 changes to row 1 plus k into row 3। R1 भनेको A1 हो, A1 थियो। मैले के गरेँ R1 लाई A1 plus R3 को के छ k into R3 भनेको A3 सँग चेन्ज गरेँ, A1 plus KA3 भनेको यो आयो। अब यसको डिटर्मिनान्ट र मैले यसको नाम A ड्यासको डिटर्मिनान्ट राखेँ भने मैले के बुझेँ, A determinant is equal to A ड्यासको determinant हुन्छ अरे, यही भन्न खोजेको है त। ल एकदमै इम्पोर्टेन्ट छ, बुझिराख्नु। ल if each element of any row, if each element of any row or column of a determinant is expressed as sum of two terms, then the determinant can be expressed as the sum of the determinant. यसले के भनेको हो भन्दाखेरि, ल यो पनि इक्जाम्पलबाटै सम्झौँ है त। ल that is के भन्न खोजेको यसले, एउटा म्याट्रिक्सको डिटर्मिनान्ट मैले डेल माने भने के छ, A1 plus alpha, A2 plus beta अनि A3 plus gamma छ भने यो B1, यो C1, यो B2, यो C2, यो B3, यो C3 यस्तो छ भने हामीले यसलाई के लेख्न सक्छौँ त? यसलाई हामी यसरी लेख्न सक्छौँ A1 A2 A3 B1 B2 B3 C1 C2 C3 plus alpha beta gamma B1 B2 B3 C1 C2 C3 भनेको यहाँबाट के बुझ्यो हामीले, कुनै पनि डिटर्मिनेन्टको कुनै पनि रो या कलम प्लस या माइनसमा छ भने दुईटा A1 plus alpha, A2 plus beta र A3 plus गामालाई हामीले कसरी लेख्यौँ, A1 A1 A2 A3 एउटामा आयो र अल्फा बिटा गामा अर्कोमा गयो, अरू सबै सेमै रहेछ है त। यस्तै नै हुन्छ। हामीले अब यो अरू के हो भन्दाखेरि हामीले यति टेक्निकहरू हो, हामीले सिधै एक्सपान्ड गरेर सबैको डिटर्मिनेन्ट आउँदैन। पछि गएर हामीले इन्जिनियरिङमा पनि यही टपिक यही सेम कुरा पढ्नेछौँ, जहाँ डिटर्मिनेन्ट प्रोपर्टिजबाट नै निकाल्नुपर्छ। हामीले योभन्दा पहिले 11 12 +2 गर्दा पनि त्यस्तै नै पढेको होला है त। ल अब अर्को के छ भन्दाखेरि if all the element of any row or column are multiplied by constant k, then the value of determinant is multiplied by k। हेर के हुन्छ भन्दाखेरि एउटा म्याट्रिक्स छ, ए म्याट्रिक्स छ भनेको मैले राखेँ त्यही A1 B1 C1 वाला राखौँ, A1 B1 C1 A2 B2 C2 त्यस्तै A3 B3 र C3 र एउटा यो भयो। मैले के गरेँ, एउटा अझै म्याट्रिक्स पनि लिएँ, ए ड्यासको म्याट्रिक्स लिएँ, त्यसलाई मैले के गरेँ, मैले फर्स्ट रोलाई केसँग मल्टिप्लाई गरेँ, फर्स्ट कलमलाई गरौँ न, फर्स्ट कलमलाई गरेँ K A2 K A3 B1 C1 B1 C1 B2 C2 B3 C3 भनेको एउटा म्याट्रिक्स। मैले के गरेँ यहाँ ए म्याट्रिक्सको फर्स्ट कलमलाई मैले केसँग मल्टिप्लाई गरेँ। यो भनेको के हामी बाहिर निकाल्छौँ भने हाम्रो यो म्याट्रिक्स अब A1 A2 A3 B1 B2 B3 अनि C1 C2 C3 हुने पुग्छ। भनेको के भयो भन्दाखेरि के इन्टु ए को डिटर्मिनान्ट भयो। अब यसलाई हामी दुई किसिमले भन्न सक्छौँ। कुनै पनि एउटा रोको या कलमको हरेक एलिमेन्टलाई हामी एउटा कन्स्ट्यान्ट कुनै केसँग या कुनै पनि कन्स्ट्यान्टसँग मल्टिप्लाई गर्छौँ भने हाम्रो त्यो डिटर्मिनान्ट पुरै डिटर्मिनान्ट केसँग मल्टिप्लाई हुन पुग्छ हो। यो भनेको हामी अर्को तरिकाले पनि बुझ्न सक्छौँ। यस्तो कुनै छ भने हामीले कुनै एउटा रो या कुनै एउटा कलममा एउटा कन्स्ट्यान्ट, कुनै एउटा सेम कन्स्ट्यान्ट कमन पनि लिएर बाहिर निकाल्न सक्छौँ। हामीले यहाँ दुईवटा कुरा बुझ्यौँ, सेम कुरा हो तर टेक्निक या हामीले क्यालकुलेसन गर्दा यो दुईटै टेक्निक हामीलाई बुझिराख्नुपर्छ। जस्तै मलाई एउटा यो म्याट्रिक्स छ, यो ए ड्यास म्याट्रिक्स छ भने यहाँ फर्स्ट रोमा मैले के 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 छ तिनटैमा छ रोमा, भनेको एउटा रोबाट हामी त्यो कमन झिक्न सक्छौँ। भनेको हामी कुनै पनि डिटर्मिनान्टमा एउटा रो या एउटा कलममा कुनै कुरा सेम छ भने, कन्स्ट्यान्ट कुनै सेम छ भने हामी कमन तान्न सक्छौँ है त। ल अब एउटा यो भनेको हाम्रो एकदम प्रोपर्टी भयो, एबी को डिटर्मिनान्ट भनेको ए को डिटर्मिनान्ट र बी को डिटर्मिनान्ट भन्दा इक्वल हुन्छ। अब अर्को छ टेन्थ हाम्रो लास्ट प्रोपर्टी के छ भन्दाखेरि if the elements of a row and columns are multiplied by cofactors of respective elements of another row or column, then the sum of all product is 0। के भन्न खोजेको भन्दाखेरि यो पनि इक्जाम्पलले सम्झौँ। ए भन्ने एउटा म्याट्रिक्स छ, A1 B1 C1 A2 B2 C2 A3 B3 C3 है त, यति छ। अब यति भयो भने हामी के गर्न सक्छौँ भन्दाखेरि यसले के भनेको if the elements of row and columns, if the element of कुनै पनि रो या कुनै पनि कलमको multiplied by cofactors of respective elements of another row and column भनेको मैले A1 सँग A22 को या A2 को कोफ्याक्टरसँग, यसको कोफ्याक्टरसँग मैले मल्टिप्लाई गरेँ, B1 लाई B2 को कोफ्याक्टरसँग मल्टिप्लाई गरेँ र C1 लाई C2 को कोफ्याक्टरसँग मल्टिप्लाई गरेँ, यो भनेको हाम्रो 0 हुन्छ। कुनै पनि जस्तै मैले A1 लाई यो बी वानको कोफ्याक्टरसँग, यो ए टूलाई यो बी टूको फ्याक्टरसँग, यो ए थ्रीलाई यो बी थ्रीको कोफ्याक्टरसँग मल्टिप्लाई गरे पनि जिरो आउँछ। कुनै पनि एउटा रोको या कलमलाई हामी त्यसको अर्को रो र कलमको कोफ्याक्टरले मल्टिप्लाई गर्यो भने त्यो जिरो आउँछ है त। ल, यति हाम्रो प्रोपर्टिजहरू थियो। मैले सब इम्पोर्टेन्ट डिटर्मिनान्ट्स भनेर छ। यो डिटर्मिनान्ट्स भनेको हाम्रो एकदमै धेरै कमन छ, या हामी कुनै पनि कुरा सल्भ गर्दै जान्छौँ भने यस्तो फर्ममा आयो भने हामीले त्यहीँबाट त्यो लेखिदिने क्या। त्यही भएर यो हाम्रो इम्पोर्टेन्टै हो अलिअलि, अनि इजी छ, हामीले बुझ्न सक्छौँ, याद गर्न सक्छौँ, या त एक दुईचोटि प्र्याक्टिस गऱ्यो भने हाम्रो मनमै बस्छ भनेर पनि मैले भनेँ। ल, अब के गर्न सक्छ हामीले भन्दाखेरि skew symmetrical determinant of odd order, मैले अड अर्डरको स्क्यु सिमेट्रिकल म्याट्रिक्सको डिटर्मिनान्ट भनेको जिरो हुन्छ। मैले एउटा स्क्यु सिमेट्रिकल डिटर्मिनान्ट भने 3 बाई 3 अर्डरको लिएँ। हामीलाई थाहा छ हाम्रो स्क्यु डिटर्मिनान्टको हाम्रो प्रिन्सिपल डायगोनल जिरो हुन्छ हो। अब यो बी मैले लिएँ भने यो माइनस बी हुन्छ, मैले सी लिएँ भने यो माइनस सी हुन्छ, मैले यो डी लिएँ भने यो माइनस डी हुन्छ है त। थाहा छ हामीलाई यस्तो छ। यो स्क्यु सिमेट्रिकल म्याट्रिक्स अफ के भयो? Third order. अब थर्ड अर्डर भनेको अड अर्डर भयो भनेको यो म्याट्रिक्सको डिटर्मिनान्ट जिरो हुन्छ है त। इजी छ। ल, अब सेकेन्ड नम्बर एउटा म्याट्रिक्स छ 1 1 1 A B C A square B square C square. Same एउटा म्याट्रिक्स छ 1 1 1 A B C B C C A and AB, BC BC CA अनि एबी है त। बुझ्ने कोसिस गरेर मैले के भन्न खोजेको है। अब यो दुईटै म्याट्रिक्सको डिटर्मिनान्ट के हुन्छ भन्दाखेरि A minus B, B minus C, C minus A, यही हो यसको म्याट्रिक्सको डिटर्मिनान्ट। अब हामीले कुनै पनि डिटर्मिनान्ट सल्भ गर्दै जाँदा यस्तो फर्ममा आयो भने हामी ठ्याक्कै A minus B, B minus C, C minus A लेख्न सक्छौँ र यो हामीलाई याद गर्न पनि धेरै गाह्रो हुँदैन है त। ल, अब अर्कोमा जाँदाखेरि हामीले अर्को एउटा अझै सिकौँ भन्दाखेरि अब यस्तै टाइपको एउटा अझै छ 1 1 1 त ठिकै छ, एबिसी छ, ए क्युब बी क्युब र सी क्युब आयो। त्यहाँ A square B square C square थियो, यहाँ A cube B cube C cube आयो है त। अब यसको के हुन्छ भन्दाखेरि त्यस्तै त्यति त हुन्छ, A minus B, B minus C, C minus A त्यहाँ पनि थियो, यहाँ पनि हुन्छ। यहाँ एउटा के छ क्युब आयो भने यहाँ A plus B plus C थपेर आउँछ है त। यो टिपिराख्नु होला, यो एकदम काम लाग्छ तपाईँहरूलाई है त। ल, अब अर्को एउटा मैले फेरि एउटा अझैको गरेँ। ल, 1 छ, ए स्क्वायर छ, ए क्युब छ, त्यस्तै 1 छ, B square B cube 1 C square C cube भयो। यस्तै एउटा अझै छ 1 1 1, यो same A square B square C square AB BC र सिए है त। यो आयो। अब यो भनेको के हो भन्दाखेरि यो दुइटैको डिटर्मिनान्ट भनेको हाम्रो फेरि त्यही A minus B, B minus C र सी माइनस ए त हँदै हो। अनि अब अर्को के हुन्छ यसमा AB plus BC plus CA हुन्छ है त। यो तिनवटा डिटर्मिनान्ट, चारवटा डिटर्मिनान्ट हामीलाई याद भयो भने अगाडि सल्भ गर्न इजी हुन्छ, नत्र भए यसलाई एक्सपान्ड गर्दा एकदमै धेरै टिडियस टास्क हुन्छ है त। अब हामी सम क्वेसन्समा आयौँ। अब मैले के गर्छु भन्दाखेरि कुनै अब हामीले यहाँ 7-8 वटा क्वेसन लिएको छौँ। अब यसमा हामी क्वेसन सल्भ गर्छौँ अनि हाम्रो यो भिडियो यहीँ सकिन्छ है त। हाम्रो भ्यालु अफ डिटर्मिनान्ट भनेको अब भ्यालु निकाल्नु छ, हामीले अप्सन दिएको छ, हामीले ठ्याक्कै केही नगर्ने, हामीले एक्सपान्ड गर्ने हो। मैले कहाँबाट एक्सपान्ड गर्ने, अब एक्सपान्ड गर्दाखेरि ठुलो हुन्छ, मैले प्रोपर्टिज यहाँ युज गर्न खोजेँ। मैले के गरेँ भन्दाखेरि त्यही मैले प्रोपर्टिज एउटा लाएँ। मैले के गरेँ भन्दाखेरि C2लाई चेन्ज गरेँ। C2लाई कसरी चेन्ज गरेँ, C2लाई मैले C1सँग सब्ट्र्याक्ट गरेँ। त्यस्तै मैले C3लाई पनि चेन्ज गरेँ, C3लाई पनि मैले C3सँग चेन्ज गरेँ। यसको मतलब के भयो, डिटर्मिनान्टको भ्यालु चेन्ज हुँदैन यो अपरेसनहरू गर्दा।
मैले यो अपरेसनहरू यहाँ गरेँ भन्दाखेरि के हुन्छ, यो एक्स प्लस 1, यो एक्स प्लस 3, यो एक्स प्लस 7 त जताको ततै दशाको जस्तै हुन्छ, केही फरक पर्नेवाला छैन किनकि हामीले सी वान चेन्जै गरेको छैनौँ। अब सी टू सी थ्रीलाई हामी चेन्ज गऱ्यो भने एक्स प्लस 2 सी टू हो, माइनस एक्स अनि माइनस 1 भयो, एक्स एक्स गयो, 2 भनेको 1 बच्यो। त्यस्तै हामीले गर्दै गयो भने यो 1 आयो, यो 2 आउँछ, यो 3 आउँछ, यो 3 आउँछ, यो 5 आउँछ, यो 7 आउँछ है त। अब यस्तो भयो भने मैले अब कुनै केही पनि रो या कुनै पनि कलम लिएर, अब कलमले त तिनवटै यहाँ कम्प्लेक्सै टाक्छ, त्यही भएर मैले रोलाई एक्सपान्ड गरेँ या कलमलाई एक्सपान्ड गरौँ न। कलमलाई एक्सपान्ड गरेँ भने के हुन्छ भन्दाखेरि एक्स प्लस 1 र डिटर्मिनेन्टमा 2 5। होप यो तिमीहरू बुझिरहेको छौ। अब तपाईँहरू बुझिराख्नु भएको छ भनेर म एक्सपेक्ट गर्न सक्छु, किनकि यो एकदम बेसिक कुरा हो है त। त्यही भएर यो प्लस हुँदैन, माइनस हुन्छ, एक्स प्लस 3 अनि यो बचेको हाम्रो 1 3 3 7, त्यस्तै प्लस एक्स प्लस 7, यो यस्तो बक्समै दिउँ न त, किन त्यस्तै छोडिदिनु र यसलाई एक्स प्लस 7 दिएँ भने 1 2 अनि 3 अनि 5 है त। यसलाई मैले अब क्यालकुलेट गरेँ भने हाम्रो भ्यालु के आउँदो रहेछ भन्दाखेरि सबै क्यालकुलेट गर्दा यो माइनस 2 आउँछ, हाम्रो माइनस 2 एन्सर हुन्छ। यो सल्भ गर्नु, यो 14 माइनस 15 माइनस 1 हुन्छ, minus x minus 1 minus x plus 3 7 minus 9 minus 2 हुन्छ, फेरि x plus 7 5 minus 6 minus 1 हुन्छ है त, अनि माइनस 2 आउँछ हाम्रो फर्स्ट ए वानको भ्यालु। यो एकदम इजी क्वेसन थियो, यो हामीले केही त्यस्तो गर्नु परेन। अब बुझ्यो नि प्रोपर्टिज अफ डिटर्मिनेन्ट्सको के फाइदा रहेछ त है त। ल अर्को question, if x plus x y z plus 1 is equal to 0 छ भने हाम्रो यो डिटर्मिनेन्टको भ्यालु के हुन्छ त? अब हामीलाई थाहा छ अब के गर्नुपर्छ भन्दाखेरि हाम्रो यो प्लसमा छ। अब हामीलाई थाहा छ नि यो हामीले दुईवटा डिटर्मिनेन्ट्सको रूपमा हामी यो लेख्न सक्छौँ है त। मैले फर्स्ट कुरा त्यही गरेँ, मैले यसलाई x y z x square y square z square अनि 1 1 1 र यसलाई प्लसमा x y z x square y square z square x cube y cube र जेड क्युबको फर्ममा मैले लेखेँ। फर्स्ट कुरा मैले त्यही गरेँ, मलाई फर्स्टमा यही दिमागमा आयो, मैले यही गरेँ, यस्तै गर्नुपर्ने रहेछ किनकि प्रोपर्टिजमा मैले त्यस्तै नै पढेको थिएँ। हामीले प्रोपर्टिज हेरेरै डिटर्मिनेन्टलाई एक्सपान्ड गर्छौँ हो त। अब मैले अब के गरेँ भन्दाखेरि यसलाई मैले के गर्छु, अब यसलाई मैले यहाँ एक्स छ, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, मैले यहाँबाट एक्स कमन लिन सक्छु, त्यस्तै यहाँबाट why common लिन सक्छु, यहाँबाट जेड कमन लिन सक्छु, हो कि नै? र म दुईवटा कलमलाई इन्टरचेन्ज गर्न पनि सक्छु। यहाँ मैले एक्स वाइ जेड कमन लिएँ भने यहाँ 1 1 1 हुन्छ, यहाँ एक्स वाइ जेड हुन्छ, x square y square z square हुन्छ, तर यहाँ x y z x square y square z square र 1 1 1 छ। मैले यो दुईवटै डिटर्मिनेन्टलाई मिलाउनलाई के गर्ने, यो कलमलाई इन्टरचेन्ज गरेँ, यसले मलाई केही फरक पार्दैन। मैले 1 1 1 यो एक्स एक्स वाइ जेड अनि एक्स स्क्वायर वाइ स्क्वायर अनि जेड स्क्वायर गरेँ है त। यो कुन प्रोपर्टिजबाट गरेँ हामीले, तपाईँहरूलाई याद हुनुपर्छ यो हामीले कुन प्रोपर्टिज गर्दा गऱ्यो भन्दाखेरि हामीले कुनै पनि दुईवटा कलम चेन्ज गर्छौँ भने हाम्रो माइनस साइन आउँथ्यो, तर मैले यहाँ के गरेँ, मैले यो फर्स्टवाला फर्स्ट यो चेन्ज गरेँ, माइनस आयो। अब फेरि यो यहाँ 1 एक्स वाइ जेड आउँथ्यो, यहाँ 1 1 1 आउँथ्यो, यहाँ एक्स वाइ जेड उतातिर जान्थ्यो, तर मैले एक्स वाइ जेड फेरि यतातिर ल्याएँ भनेको दुईवटा ल्याएँ, हो कि नै? त्यही भएर यहाँ हाम्रो माइनस माइनस प्लस हुन जान्छ। त्यस्तै मैले यहाँबाट एक्स कमन लिएँ, यहाँबाट why common लिएँ, यहाँबाट जेड कमन लिएँ भने एक्स वाइ जेड बाहिर आयो। यो भनेको हाम्रो 1 1 1, यो भनेको एक्स वाइ जेड, यो भनेको एक्स स्क्वायर वाइ स्क्वायर र जेड स्क्वायर, र यो डिटर्मिनेन्ट यो सेम यो सेम कमन आयो, यहाँ 1 बच्यो, यहाँ 1 plus x y z, 1 plus x y z र डिटर्मिनेन्ट भनेको त्यही 1 1 1 x y z X square Y square Z square, 1 plus x y z भनेको भ्यालु हाम्रो 0 दिएको छ, 0सँग यो मल्टिप्लाई भयो भने 0 नै हुन्छ, त्यही भएर हाम्रो 0 एन्सर हुन्छ है त। यस्तै इजी क्वेसनहरू नै हुन्छ। अब यो डिटर्मिनेन्ट अब गर्नुपर्ने हुन्छ। अब यहाँ third number question, the value of determinant blah blah blah. अब यहाँ हेर, यो प्लस 1 भनेको यो एउटै रोमा एउटा कलममा छैन, यहाँ डायगोनलमा छ। अब हामीले यसलाई प्लस यहाँ A square A square A square B square B square B square C square C square C square भनेर गर्न सक्दैनौँ, 1 ए स्क्वायर भनेर गर्न सक्दैनौँ, किनकि एउटा एउटा डायगोनल चेन्ज हुने होइन। त्यही भएर हामीले यहाँ के गर्छौँ भन्दाखेरि यसलाई हामी एक्सपान्ड गर्नै पर्छ। तर एक्सपान्ड गर्नुभन्दा नि हामीले यस्तो क्वेसन आयो भने एउटा ट्रिक सिकौँ न त। डायगोनलमा 1 प्लस समथिङ भेरिएबल हरेकमा र त्यसको माथि त्यो नै भेरिएबल, जस्तै यहाँ सी स्क्वायर छ भने त्यसको माथि पनि सी स्क्वायर, त्यसको माथि पनि सी स्क्वायर, यो रोमा पनि 1 प्लस बी स्क्वायर छ भने यहाँ पनि बी स्क्वायर, यहाँ पनि b square, A square plus 1 छ भने यहाँ पनि ए स्क्वायर, यहाँ पनि 1 स्क्वायर, यो तिनटै 1 प्लस भेरिएबलको फर्ममा छ र त्यो भेरिएबल त्यो पुरै कलममा छ या रोमा पनि हुनसक्छ, कलममा छ। यो कलममा छ भने हामीले यसलाई यसको डाइरेक्टै हाम्रो ट्रिक हो। यो ट्रिक नम्बर हाम्रो के हो भन्दाखेरि राम्ररी सुन है त ट्रिक। यो भनेको हाम्रो प्रिन्सिपल डायगोनल एलिमेन्ट 1 प्लस एआइजे को या 1 प्लस कुनै भेरिएबलको फर्ममा छ भने र त्यही भेरिएबल त्यो कोलममा या त्यो रोमा छ सेम भेरिएबल, जस्तै यहाँ ए स्क्वायर प्लस 1 छ, यहाँ पनि ए स्क्वायर ए स्क्वायर छ, 1 प्लस बी स्क्वायर छ, बी स्क्वायर बी स्क्वायर छ, C square 1 plus C square छ, सी स्क्वायर सी स्क्वायर छ, diagonal A plus something भेरिएबलको फर्ममा छ र त्यो भेरिएबल त्यो रोमा त्यो कलममा पनि छ, त्यो भेरिएबल मात्रै भने त्यो ट्रिक भनेको हाम्रो त्यसमा के हुन्छ भने 1 प्लस अब के के छ, ए स्क्वायर छ, बी स्क्वायर छ र सी स्क्वायर छ, तिनटैलाई जोड दिने A square plus B square plus C square. यो ट्रिकहरू एकदमै धेरै काम लाग्छ हाम्रो इक्जाममा, यही हाम्रो एन्सर हो, आँखा मुनेर यो लाउने एन्सर। अब यसको फाइदा कहाँ आउँछ भन्दाखेरि हामीले यस्तै क्वेसन आउने त होइन, तर हामीले एकचोटि कुनै प्रोपर्टिज लगाएर यस्तो फर्ममा कुनै म्याट्रिक्सलाई या कुनै डिटर्मिनेन्टलाई ढाल्न सक्यौँ भने डाइरेक्ट एन्सर आउँछ। त्यही भएर एउटा अझै क्वेसन भने यहाँ हेर त, यहाँ हेर 1 प्लस ए वान वानको फर्ममा छ, यहाँ हेर त 1 को फर्ममा छ, तर मैले यहाँ के भनेको थिएँ, यहाँ ए वान हुनु पर्यो, यहाँ ए वान हुनु पर्यो, यहाँ ए टू हुनु पर्यो, यहाँ ए टू हुनु पर्यो, यहाँ ए थ्री हुनु पर्यो, यहाँ ए थ्री हुनु पर्यो, तब त हुन्छ, नत्र भए त यो त्यसको फर्ममा जाँदै जाँदैन। अब मैले के गरेँ, यहाँ ए वान छ नि, मैले यो कलममा मैले ए वान कमन लिएँ। ए वान कमन लिएँ भने मैले ए वानलाई कमन लिएँ भन्दाखेरि मेरो यो के हुन्छ भन्दाखेरि यो ए वान बाई ए वान भनेको 1 प्लस 1 बाई ए वान हुन्छ, त्यस्तै यो 1 बाई ए वान हुन्छ, त्यस्तै यो 1 बाई ए वान हुन्छ, हो हुन्छ कि नै। त्यस्तै मैले यहाँ ए टू लिन्छु, यहाँ मैले ए थ्री लिन्छु, मैले लिएँ भने यो 1 बाई ए टू, यो 1 प्लस 1 बाई ए टू, यो 1 बाई ए टू, त्यस्तै यो 1 बाई ए थ्री, यो 1 बाई ए थ्री र यो 1 प्लस 1 बाई ए थ्री हुन्छ है त। अब यहाँ के गरेँ मैले खेरि यहाँ पनि ए वानले कमन लिएँ, ए टू, एउटा प्रोपर्टिज लगाएँ मैले, एउटा प्रोपर्टिज यो कलममा, यो कलममा, यो कलमबाट मैले एउटा एउटा नम्बर झिकेँ, यो नम्बर झिकेँ मैले, यो नम्बर झिकेँ भने अब यस्तो फर्ममा हाम्रो म्याट्रिक्स आउँछ, यस्तो डिटर्मिनान्ट्स हाम्रो आउँछ यस्तो फर्ममा। यस्तो फर्ममा हाम्रो डिटर्मिनान्ट आयो भने अब हाम्रो के भयो, यो प्लस प्लसको फर्ममा छ र यो भेरिएबल यसको तल यो 1 by A one, 1 by A one छ, यहाँ पनि सेम छ, यहाँ पनि सेम छ, भनेको अब हाम्रो त्यही टेक्निक लाग्छ, A one A two A three, 1 by A one plus 1 by A two plus 1 by A three, यो 1 प्लसमा जान्छ, बुझ्यो है त। ल यही हो हाम्रो ट्रिक, यही हाम्रो एन्सरमा पुग्छ। अब यहाँ 1 हुन्छ है त, प्लस 1 हुन्छ, यहाँ अप्सनमा पनि प्लस 1 हुन्छ ल, 1 प्लस 1 प्लस 1 बाई 1 हुन्, किनकि हाम्रो त्यही फर्ममा आउने हो, त्यही भएर त्यही आउँछ है त। यहाँ अलिक मिस्टेक भएको रहेछ। ओके ल अब हाम्रो नेक्स्ट स्लाइड। ल अब यसमा हाम्रो एकदम कम्प्लेक्स डिटर्मिनान्ट जस्तो लागिरहेछ। यहाँ A minus B minus C छ, मैले यहाँ जति नि त्यो लाएँ भन्दा पनि त्यस्तो ट्रिकवाला फर्ममा जाँदैन। अब हामीले यहाँ एक्सपान्ड गरौँ त, एक्सपान्ड गरेर पनि ए माइनस बी माइनस सी यहाँ एकदमै कम्प्लेक्स क्यालकुलेसन हुन जान्छ। त्यो कम्प्लेक्स क्यालकुलेसन हटाउनलाई हाम्रोसँग अर्को एउटा ट्रिक रहेछ। के ट्रिक रहेछ भन्दाखेरि हामीले अप्सनसँग मिलाउन सक्छौँ। हाम्रो के आउँछ यहाँ त, ट्रिक नम्बर 2, तिगडम खेल्ने हो हामीले, अनि हामीले डिटर्मिनान्टको क्वेसनहरू सल्भ गर्ने हो। के हुन्छ भन्दाखेरि यसमा sum of degree of diagonals, sum of degree of diagonals निकाल्ने यस्तो कम्प्लेक्स क्यालकुलेसनमा degree of diagonals, main diagonal है त, मेन डायगोनल। ल यसको डिग्री त निकाल्न आउँछ होला, A minus B minus C, degree of first term, degree of second term, degree of third term, 1 1 1, highest डिग्रीवाला हामी लिने हो। यहाँ 1 नै छ भनेको यहाँ प्रिन्सिपल डायगोनलको हरेकको डिग्री 1 प्लस 1 नै रहेछ। यो पनि 1, यो पनि 1, यो पनि 1 भने 1 प्लस 1 प्लस 1 भनेको 3 हो। यहाँ आयो हाम्रो सम अफ मेन डायगोनल्स 3। अनि यो डिग्रीले हामीले अप्सन चेक गर्छौँ, हाम्रो कुन अप्सनमा डिग्री 3 छ त। यसको डिग्री कति हो? 1, यसको डिग्री 2, यसको डिग्री 3, यसको डिग्री 3 र 2 5 भनेको हाम्रो डिग्री 3 यहाँ मिल्यो। यो हाम्रो एन्सर, यो हाम्रो नेक्स्ट ट्रिक, एकदमै इजी, हाम्रो कम्प्लेक्स क्यालकुलेसनबाट यही गर्न सक्छौँ। तर यो सबैमा अब योभन्दा पहिले क्वेसनमा पनि त्यस्तो काम आउँदैन थियो, त्यहाँ डिग्री हाम्रो 1 1 थियो, त्यहाँ अप्सनमा पनि त्यस्तो थिएन, त्यही भएर हाम्रो है त। अब यहाँ पनि त्यस्तै छ, कम्प्लेक्स क्यालकुलेसन हुन्छ। हामीले के गर्छौँ यहाँ फेरि मैले यहाँ डिग्री मिलाएँ, 3 4 र 5 छ भनेको 3 प्लस 4 प्लस 5 छ, 3 प्लस 4 प्लस 7 12 भयो। यसको डिग्री भनेको 3 अनि यसको डिग्री 1 भनेको 3 नै डिग्री भयो, यसको 4 भयो, यसको डिग्री 9 0, यसको डिग्री 3 3 9 10 11 12 भनेको यो 12 भयो। हाम्रो सम पनि 12 आएको छ, हाम्रो यही एन्सर हुन्छ। हामीले यसलाई एक्सपान्ड गरेर बनाए पनि हाम्रो एन्सर यही आउँछ। मैले यसलाई एक्सपान्ड गर्छु भन्दाखेरि मैले ए क्युब बी, ए क्युब यहाँबाट कमन लिएँ, बी क्युब यहाँबाट कमन लिएँ, सी क्युब यहाँबाट कमन लिएँ भने हाम्रो A cube B cube C cube common आयो भने 1 ए ए अनि A square, 1 B B square, 1 C C square र यसको डिटर्मिनान्ट हामीलाई थाहा छ, A cube B cube C cube पहिलेदेखि छ, यसको डिटर्मिनान्ट हामीले यादै गरेको थियौँ, A minus B, B minus C अनि सी माइनस ए भनेको ट्रिकले काम दियो है त। यही हो हाम्रो एन्सर क्वेसन। अब यहाँ हेर, फेरि हामी डिग्री मिलाउन गयो, if degree मिलाउन गयो भने यसको डिग्री 1, यसको डिग्री 1, यसको डिग्री 1। अब हाम्रो डिग्री कति आयो? 3 3। अब 3 ले मिलाउँदाखेरि यो 1 छ, यो 3 छ, यो पनि 1 1 छ, 1 छ अनि यो 3 छ। अब यसको डिग्री त हामीलाई त्यस्तो खासै त्यो भएन। अब यसको दुईटामा 3 आयो, 4 एबिसी पनि 3 र 2 एबिसी पनि 3। अब कुन लाउने त? अब यहाँ हाम्रो आउँछ ट्रिक नम्बर 3। के गर्ने हामीले? एबिसी तिनवटा भेरिएबल छ, हामीले त्यो भेरिएबलको कुनै न कुनै भ्यालु राखौँ त। ए को 1 राखेँ मैले, बी को 2 राखेँ र सी को 3 राखेँ मैले, ठिक छ। त्यस्तो राखेँ भने हाम्रो के आउँछ? बी प्लस सी भनेको अब हामीले यहाँ राख्यौँ भने डिटर्मिनेन्टमा 5, ए भनेको 1, यो 1, त्यस्तै बी भनेको 2, सी प्लस ए भनेको 4 अनि यो 2, त्यस्तै सी भनेको 3 3 अनि ए प्लस बी भनेको 3। अब यो हामी क्यालकुलेटरबाट डिटर्मिनेन्ट सल्भ गर्न आउँछ हामीलाई। हामीले क्यालकुलेटरबाट डिटर्मिनेन्ट सल्भ गऱ्यो भने यो हाम्रो 24 आउँछ। ल 24 आयो, नत्र भए हामीले त्यो पनि लाउन सक्छौँ। हाम्रो यो 5 माइनस 1 4, 2 माइनस 2 0, 3 माइनस 3 0 गर्छौँ अनि 5लाई एक्सपान्ड गर्छौँ। यो हामीले यसलाई कलम 2लाई कलम 1सँग सब्ट्र्याक्ट गरेँ, कलम 3लाई पनि कलम 1लाई मैले कलम 2सँग कलम 2 माइनस कलम 1 गरेँ र मैले रो नै गरौँ न, भनेको 5सँग मैले माइनस 1लाई गरेँ, मैले फर्स्ट रोलाई फर्स्ट कलमलाई चेन्ज गरेँ, सी वानलाई C one minus C three गरेँ, सी वानलाई सी माइनस थ्री गरेँ, 5 माइनस 1 4, 2 माइनस 2 0, 3 माइनस 3 0, यो दुईवटा जिरोले एक्सपान्ड हुँदैन, यसले 5ले एक्सपान्ड हुन्छ, 4 3 12 माइनस 6 6 4 इन्टु 6 5 इन्टु 6। अब यो भनेको हाम्रो 4 4 अनि 4 इन्टु 6 भनेको यो 24 आयो हाम्रो डिटर्मिनेन्ट 24। अब हामीले यसमा भ्यालु राख्छौँ, यो 4 इन्टु 1 इन्टु 2 इन्टु 3, यो भनेको 2 इन्टु 1 इन्टु 2 इन्टु 3, यो भनेको 3 2 6 4 24, यो भनेको 3 2 6 2 12, 12 र 24, हाम्रो 24 डिटर्मिनेन्ट हो, त्यही भएर हाम्रो 4 एबिसी एन्सर हुन्छ। 4 एबिसी हाम्रो बीमा छ अनि बी हाम्रो एन्सर भयो है त। ल क्वेसन हाम्रो यो क्वेसन छ। अब यहाँ मैले त्यस्तै गरेँ भने यहाँ 1 1 1 र 3 अर्डर आयो, यो 1 छ, यो 3 छ, यो 1 छ, यो 0 छ। मैले यो टिक लाउँदा आयो भन्दाखेरि ठिक भयो, मैले माने। तर मैले यहाँ के भन्न चाहेँ, मैले अर्को क्वेसन हुन्छ भने त ठिकै छ, तर यहाँ साइक्लिक अर्डरमा छ, B minus C B plus C, C minus A C plus A, A minus B A plus B. त्यो यस्तो साइक्लिक अर्डरमा भयो भने हामी के गर्छौँ, बी अलर्ट, हामीले ठ्याक्कै आँखा मुनेर त्यो गर्ने होइन। अब मैले यो डिटर्मिनेन्टलाई थोरै सल्भ गर्न खोजेँ। यसलाई मैले के गरेँ, C1लाई मैले C2 minus C1 गरेँ, C1लाई मैले यो माइनस यो गरेँ, अनि हाम्रो के आउँछ यहाँखेरि 2b 2c 2a b plus c c plus a a plus b b c a। मैले यहाँ 2 कमन लिएँ भन्दाखेरि 2 कमन लिएँ भने यो BCA B plus C C plus A अनि ए प्लस बी, त्यस्तै BCA। मलाई के भनेको थिएँ मैले, कुनै पनि दुईवटा रो या दुईवटा कलम आइडेन्टिकल छ भने त्यसको भ्यालु 0 हुन्छ, डिटर्मिनेन्टको भ्यालु 2 इन्टु 0 भयो, यो 0 आयो, त्यही भएर 0 आयो। अब तपाईँहरू सोध्नुहुन्छ भने यो ट्रिक कसरी थाहा पाउने त, प्र्याक्टिस गर्नुहोस्। अरू धेरै कुरा मैले भनिसकेँ, यो साइक्लिक अर्डरमा छ भने हामीले त्यस्तै मिलाउने होइन, र हाम्रो फर्स्ट फर्ममा थियो भने हामी 1 प्लस त्यसको फर्ममा ल्याएर पनि गर्न सक्छौँ, नत्र भए त्यस्तै भयो भने त्यस्तै गर्न सक्छौँ। सेकेन्ड ट्रिक भनेको हामीले अर्डर डायगोनलको सम मिलाउने हो, डायगोनलको अर्डर, डायगोनलको डिग्रीको सम मिलाउने हो, हो त, है त। यति गर्दा हाम्रो यो डिटर्मिनेन्ट पनि सक्यौँ। अब अर्को भिडियो लिएर फेरि आउने नै छु। प्र्याक्टिस गर्नुहोस्, यो डिटर्मिनेन्ट भनेको प्र्याक्टिसको कुरा हो, प्र्याक्टिस बिना यो पुग्दैन, त्यही भएर प्र्याक्टिस गर्दै गर्नुहोस्। हस् त, धन्यवाद।